कृपया ध्यान दिनुहोस्। ट्रेन नम्बर 4052 ट्र्याक नम्बर 5 मा आइरहेको छ। कृपया पहिलो घेराभन्दा बाहिर बसिदिनुहोला। टोकियो, चिबा, कानागावा जाने मानिसहरूले आफ्नो ट्रेन चेन्ज गर्नुहोला। ट्र्याक नम्बर 5 मा उत्सुनोमिया हुँदै निक्को जाने ट्रेन 1:20 मा प्रस्थान हुन गइरहेको छ। कृपया आफ्नो मोबाइलहरू बन्द गरिदिनुहोला।
19औं शताब्दी 1872मा जापानमा पहिलो रेल खोलिएको थियो, जुन रेल टोकियो र योकोहामा जोड्ने रेल थियो। आजको दिनसम्म आइपुग्दासम्म जापानले प्रति घन्टा 320 किलोमिटर पर आवर हिँड्ने सिन्कानसेन बनाइसकेको छ। 1872देखि आजको दिनसम्म जापानले ट्रेनमा के कस्तो उपलब्धि गर्यो, आजको यात्रामा हजुरलाई स्वागत छ। आजको यात्रा भनेको जापानको सबैभन्दा सस्तो लोकल ट्रेनको यात्रा रहेको छ। लोकल ट्रेनमा के कस्तो सुविधा हुन्छ आउनुहोस् हेरौँ। हजुरलाई स्वागत छ मेरो सेकेन्ड भ्लगमा। आजको भिडियो स्टार्ट गरौँ किनुगावामा रहेको किनुगावा स्टेसनबाट।
आजको भिडियो चाहिँ अब हामी जापानको लोकल ट्रेनको यात्रा गर्दैछौँ। करिब आजको हाम्रो यात्रा रहेको छ साढे एक घन्टा 40 मिनट जतिको यात्रा छ।
अब हामी जानुपर्ने आफ्नो लोकेसन कुन डाइरेक्सनमा हामी जानुपर्ने हो, फर्स्टमा हामीले गुगलबाट सर्च गरेर कति नम्बर ट्र्याकमा छ ट्रेन त्यो पनि पत्ता लगाऊँ। हजुरसँग कार्ड छ भने कार्ड युज गर्नु, कार्ड छैन भने चाहिँ हजुरले टिकटबाट पनि मिल्छ। अब हामीले आफ्नो ट्र्याक कतातिर छ ट्र्याक खोज्नु पर्यो। यो अहिले चाहिँ मैले भिडियो बनाइरहेको ठाउँ अलिकति यो चाहिँ कन्ट्री साइड एरियाको ट्रेन रहेको छ। त्यो भएको हुनाले चाहिँ अलिकति गाउँतिर एक घन्टामा एउटा ट्रेन आउने भएको हुनाले चाहिँ फर्स्ट ट्रेन आइसकेको छ। आजको भिडियोमा मैले हजुरलाई तीनवटा फरक फरक तरिकाका ट्रेनहरू देखाउने छु। फर्स्ट ट्रेनको यात्रा फर्स्टचोटि मैले यो ट्रेनमा चढ्दैछु, योभन्दा अगाडि कहिले पनि चढेको थिएन र यो एउटा स्टेसनबाट अर्को स्टेसनसम्मको लागि मात्रै थियो। तर भित्र जाँदा चाहिँ म सरप्राइज भएँ, यस्तो मैले फर्स्ट टाइम देखेको। योभन्दा अगाडि मैले यस्तो ट्रेनहरूमा अरू सिटहरू थियो देखेको थिएँ होइन, तर यो जापानिज स्टाइलमा फुतोन भएको चाहिँ मैले लिटरली फर्स्ट टाइम देखेको। I surprise होइन। हेर्नु तपाईँले अब डाइनिङ टेबल जस्तो टक्क अगाडि बसेर खाने टेबलवाला पनि छ होइन। अनि तपाईँको यतातिर अब म्याट्रेसहरू राखेको, जापानिज फुतोनहरू राखेर होइन। अब ओन्ली वान स्टेसनबाट हामी अर्को स्टेसन आउँदाखेरि यो ट्रेन चढेको, तर लिटरली म भित्र चढिसकेपछि त मलाई त कहाँ आए जस्तो फिल भयो होइन। भित्र गइसकेपछि त मान्छे पनि थोरै तर बबाल के। फर्स्ट ट्रेनको यात्रा छोटो मिठो र एकदम राम्रो भ्यू देख्न पाइयो। अब यो ट्रेन चेन्ज गरेर हामी फेरि नेक्स्ट ट्रेनको यात्रामा सुरु गर्नेछौँ। लिफ्टको बटन दाब्दा दाब्दै हामी चाहिँ आफ्नो ट्रेनको ट्र्याकहरू मिस्टेक भएर अर्को ट्र्याकमा पुगेर हाम्रो ट्रेन मिस भइसकेको छ। ट्रेन छुटिसकेपछि अब न दौडेर भ्याइन्छ न केही गरेर भ्याइन्छ होइन। अब फेरि अर्को ट्रेन वेट गर्नुभन्दा हामीसँग अरू उपाय नै छैन।
40देखि 45 मिनट भयो मैले यहाँ वेट गरेको। बाई मिस्टेकली ट्रेनको रुट बिर्सेर म यहाँ बसेको बसै गरिरहेको छु होइन। अब एउटा ट्रेन मिस हुन बित्तिकै त हजुरको 1 आवरभन्दा बढी कुर्नुपर्छ। अब गाउँतिर यस्तै हुन्छ होइन, अब एक घन्टामा एउटा ट्रेन आउँछ। अघि गयो तपाईँले देख्न सक्नुहुन्थ्यो। त्यो ट्रेनमा चाहिँ अब एक्स्ट्रा हामीले यहाँ रोक्न चाहिँ रोकेन, जुन पायो त्यो ठाउँमा रोक्दैन, त्यो फेरि एउटा लिमिट ठाउँमा मात्रै रोक्छ होइन। अब यहाँ स्टेसन भयो भने यहाँ त लोकलमा त रोक्ने हुन्छ होइन। अब त्यो चाहिँ अलिकति एक्सप्रेस भएको हुनाले त्यसको लागि हामी छुट्टै टिकट पनि किन्नुपर्ने हुन्छ। अनि त्यो जहाँ पायो त्यहीँ रोक्न पनि मिल्दैन त्यो यस्तो खालको ट्रेन। अब हामी कति 1 बजेर 7 मिनटमा आउँदैछ, त्यो चाहिँ लोकल ट्रेन हो। अब त्यो लोकल ट्रेनमा त यहाँ रोक्छ। अनि त्यसमा अब त्यो छुट्यो भने फेरि नेक्स्ट 1 आवर कुर्नुपर्छ।
यस्तो छ गाउँतिर, तर जो सुविधा चाहिँ छ जस्तो ठाउँमा गए पनि होइन। तपाईँले देख्न सक्नुहुन्छ, यस्तो मेरो वरिपरि देख्न सक्नुहुन्छ, जङ्गलै जङ्गल छ होइन। यस्तो ठाउँमा पनि अब यता म अगाडि क्यामेरा गराउँछु, यस्तो घरहरू यति सानो हुँदा होइन, यस्तो गाउँ यस्तो उराट लाग्दो ठाउँ छ होइन, देख्नुहुन्छ होइन, उराट लाग्दो ठाउँ छ, केही छैन होइन। तर ट्रेनहरू अब यहाँ एउटा ट्रेन त हाम्रो नेपालमा ल छोडिदिए पनि हुन्थ्यो होला होइन त होइन। हेर्नु कति सानो, केही छैन यसमा, हाम्रो नेपाल जस्तै छ। अब घरहरू हाम्रो अब बिल्डिङ बिल्डिङ भइसक्यो, यिनीहरूको यस्तै छन् होइन। अझ यो घरमा पनि देख्न सक्नुहुन्छ होइन। अनि कस्तो छ सानो, यति सानोमा पनि मान्छे बस्छन्। अब हजुरले कार्ड युज गर्नुहुन्छ भने त्यहाँ टच गर्ने, अनि यहाँबाट बाहिर जाने, अनि फेरि आउने बेला त्यहाँ टच गर्ने, अनि यहाँबाट यसरी। अब म चाहिँ यहाँ वेटिङमा छु होइन, देख्न सक्नुहुन्छ म यहाँ वेटिङमा छु। यता म उता जाँदैछु भनेपछि अब यहाँ ट्रेन आउँछ, यहीँ बसिराख्ने हो, यहाँबाट अनि यतातिर चढेर यतातिर जाने हो, यस्तो हुन्छ होइन। अब यहाँ कसैलाई यहाँबाट अनि यतातिर चढेर यतातिर जाने हो, यस्तो हुन्छ होइन। अब यहाँ कसैलाई ठगौँला भागौँला भन्ने हुँदैन। यहाँ चाहिँ कोही मान्छे नबस्ने भएको हुनाले चाहिँ अब हामी उताबाट टाइम कार्ड के अरे कार्ड हाल्यौँ, अब यहाँबाट उता बाहिर यसो बाहिर निस्केर कफी सफी किनेर फेरि त्यहाँ आएर बसौँ भन्न चाहिँ कहिले कसो गरिन्छ होइन। तर त्यस्तो पनि अब मान्छे भए त गर्न दिँदैनन् होला। तर हामी अब एक न एक ठाउँ कार्ड हालिसकेपछि अर्को ठाउँमा पनि कार्ड हाल्नै पर्ने हुन्छ, नत्र भने त्यो कार्ड युज गर्न मिल्दैन, फेरि त्यस्तो हुन्छ। अब हाम्रो नेपालमा त ट्रेन छैन, इन्डियामा चाहिँ अब मान्छेहरू ट्रेन चलिरहेको बेला चढ्ने झुन्डिने गर्छ नि त होइन। योबाट अब तपाईँले देख्न सक्नुहुन्छ, यहाँबाट क्रस गरेर उता जान्छ नि त। अब यहाँ तपाईँको यताबाट क्रस गर्ने उता गयो भने नजिकै क्यामेरा कति ठाउँ छ, कति ठाउँ छ क्यामेराहरू एकछिनै समात्छ होइन। अनि त्यसपछि तपाईँहरूले त्यहाँबाट यहाँ ट्रेन रोक्छ, यो लिकमा ट्रेन रोक्छ, यो लिकबाट हामी उता त्यो त्यहाँबाट झर्छौँ। अब त्यहाँबाट झरेर कोही कोही अब सोच, धेरैजनाले सोच्नुहुन्छ होला यहाँबाट भागेर हामी चाहिँ पैसा नतिरेर जान मिल्छ कि मिल्दैन भन्ने सोच त आउँछ होला होइन। तर यहाँ देख्न सक्नुहुन्छ त्यहाँदेखिबाट ऊ त्यो ठाउँदेखि यो ठाउँ ठाउँ ठाउँसम्म यहाँबाट त्यहाँसम्म बार लगाएको छ। ऊ त्यहाँ उता अलिकति जुम गरेँ होइन, यतातिर पनि ऊ त्यहाँबाट त्यहाँसम्म पोल लगाएको छ, त्यहाँबाट यो लिक भन्नाले त्यहाँसम्म पुरो पोल लगाएको छ होइन। अब हामी चाहिँ त्यहाँबाट त्यहाँ झरिसकेपछि त्यहाँ भाग्न पाउँदैन, फेरि उता क्यामेराहरू सबै छ। अनि चाहिँ त्यहाँबाट ट्रेन माथि चाहिँ यहाँबाट यो भर्याङ चढ्ने, यसरी भर्याङ चढेर यसरी त्यहाँबाट माथिबाट भएर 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 अनि यहाँबाट आउने, यहाँबाट आएर यसरी यहाँतिर त्यहाँ एउटा मान्छे चाहिँ कोही पनि छैन। यो चाहिँ अलिक गाउँ भएको हुनाले मान्छे कोही बस्दैन होइन। अब हजुरले यहाँ एउटा ऊ त्यहाँ अब कुपन ल्याउनु भएको छ भने, पहिले पैसा तिरेर आउनुभएको छ भने यो अगाडिको बक्स, यो बक्स छ नि, यो बक्समा हालिदिने हो। अब हामीले त्यो कार्ड हुन्छ भनेपछि ऊ त्यो कार्डमा सबैले 1 बजेर 6 मिनट गएको छ, अब 1 मिनटभित्रमा ट्रेन आइपुग्छ। त्यहाँ अब गेट बन्द भइसक्यो, उतातिर गाडीहरू स्टप हुन्छ यो साइडतिर होइन। 1 मिनट अब सिटी एरियामा 1 मिनट तलमाथि भयो भने त्यो पुरै मिस्टेक हुन्छ। हामीले अब कहिले के मोबाइलबाट हेर्दै जान्छ होइन, 1 बजेर 5, अब 5 मिनटमा अर्को आउँछ, 1 बजेर 10मा अर्को आउँछ, 15मा अर्को आउँछ, 20मा आउँछ, 5-5 मिनटका ट्रेन हुन्छ होइन। मेरो गाउँमा ल आइपुग्यो। यो चाहिँ यो अब तपाईँले उता साइरन बजेको सुन्न सक्नुहुन्छ। यो भनेको 1 बजेर 7 मिनटको ट्रेन हो। अब 1 मिनटभित्रमा यहाँ आएर हामी जान्छौँ। हजुरले यहाँ देख्न सक्नुहुन्छ, यहाँ लेखेको छ कि सामानहरू, हाम्रो सामानहरू केही लिकमा खस्यो भने चाहिँ यसरी तान्छन् यिनीहरूले यो ऊबाट। ल आइपुगेको छ लोकल ट्रेन। रोक्दैन कि के हो? रोक्छ रोक्छ। एकजना ड्राइभर, दुईजना ड्राइभर। यताबाट जाउँ।
ट्रेन छुट्ला कि भनेर फेरि पनि अब भित्र गएर बसिहालौँ। अहिले चाहिँ ट्रेनको तपाईँको 5 मिनट वेटिङ टाइम रहेछ। त्यो 5 मिनटमा म अब भित्र बाहिर गर्दै यसो भिडियोमा देखाउनु पर्ने कुराहरू म हजुरहरूलाई देखाइरहेको छु। 12 करोड आबादी भएको जनसङ्ख्या रहेको जापानमा जापानको सबैभन्दा ठुलो ट्रान्सपोर्टेसन भनेको ट्रेन ट्रान्सपोर्टेसन रहेको छ। जापानको ट्रेनमा हजुरले देख्न सक्नुहुन्छ यो सिसाहरू खोल्न मिल्दैन कति कति ठाउँमा होइन।
इन्डियाहरूमा देखिन्छ सिसाहरू खोल्ने। यो ढोकाहरू चाहिँ, यो ढोका चाहिँ हाम्रो अटोमेटिकवाला छैन, हामीले अन अफ गर्न मिल्छ, तर ट्रेन चलिसकेपछि यो ढोका चाहिँ खोल्न मिल्दैन। अनि समटाइम मलाई ट्रेनमा बसिरहेको बेला चाहिँ अक्सिजन कम भएको भएको फिल हुन्छ होइन, अलिकति उकुस मुकुस भएको हुन्छ। त्यस्तो बेला पनि यो ट्रेनहरू खोल्न मिल्दैन अटोमेटिक। अब रोक्यो भने चाहिँ यो ट्रेन चाहिँ अब लोकल ट्रेन भएको हुनाले चाहिँ रोकेको बेला चाहिँ खोल्ने र बन्द गर्न मिल्छ। एकचोटि ट्रेन चल्यो भने चाहिँ खोल्न र बन्द गर्न मिल्दैन।
अरू बक्समा धेरै मान्छे रहेछन्, फेरि म आफ्नै बक्समा आइहालेँ। यसमा चाहिँ मान्छे धेरै छैनन्। अब ढोका पनि लगाइदिउँ। अब केही समयमा ट्रेनको प्रस्थान हुन गइरहेको छ। अरू बक्समा त मान्छे टन्नै रहेछन्।
また、混雑時、優先席付近では電源をお切りになり、ご協力をお願いいたします。この電車のドアはボタン式です。駅到着時、ドアの横にある緑色のドアボタンを押すとドアが開きます。ドアを閉める際には、周りのお客様にご注意ください。 Thank you for using the Tobu Line. This is a local train bound for Tobu Nikko. The next station is Kitakata.
Second ट्रेनको यात्रा पनि लगभग लगभग सकिन थालिसकेको छ। अबको हाम्रो यात्रा थर्ड ट्रेनको यात्रा हुनेछ। त्यसको लागि हामी चाहिँ अहिले भइरहेको चाहिँ यो तोबु लाइन रहेको छ। हामी तोबु लाइनको यात्रा सकिसकेर अब हामी चाहिँ जेआर लाइनमा जानुपर्नेछ। त्यसको लागि सबैभन्दा हामी अब एडजस्ट गरौँ। तोबु लाइनबाट हामीले पेमेन्ट गरेर एडजस्ट गर्नु पर्यो। बाहिरको तापक्रम छ 35 डिग्री सेल्सियस। यस्तो गर्मीमा अब हिँडिरहेको छौँ जेआर लाइन भेटाउनको लागि।
त्यो इमाइची, यो सिमो इमाइची होइन, त्यही त अलिक नाम चाहिँ सुरु सुरुमा
मान्छे मात्रै त्यो तल सीताको खाँचो छ।
सुरु सुरुमा आएको बेला चाहिँ नाम त जस्तो लाग्थ्यो। अबको यात्रा भनेपछि कति छ, हामी कति मिनट हिँड्नुपर्छ? 15 मिनट। यो बाटो पनि यस्तो क्लियर बनाएछ अहिले त। बाटोको लगभग यो बाटो बनाउन थालेको पनि तपाईँको 2 वर्ष भयो नि। म यहाँ आएको बेला सुरुवात भएको थियो होइन,
बनाएको पनि कति राम्रो बनाउँछ
यस्तो राम्रो बनाएको छ फेरि होइन। 2 वर्षमा यति बाटो बनाएँ, तर अब यो कति वर्ष टिक्छ भन्ने कुरा त।
हामीभन्दा अगाडिका विदेशीहरू पनि अब तोबु लाइनबाट जेआर लाइन अर्को ट्रेन भेटाउनको लागि उनीहरू पनि त्योभन्दा अगाडि जापानिज छन् अनि विदेशीहरू छन् होइन। हामी पनि ट्रेन भेटाउन लागि दौडिरहेका छौँ। हामी जेआर लाइनमा पुगिसकेका छौँ। अब हामीले यसमा कार्ड हालेर इन्ट्री गरेर भित्र जानुपर्ने हुन्छ। अबको यात्रा छ निक्को टु उचुनोमियासम्मको यात्रा छ। आजको भिडियोको सबैभन्दा लास्ट एन्ड फाइनल ट्रेनको यात्रा रहेको छ। यो चाहिँ फाइनल अनि यो चाहिँ जेआर रेलवेको लाइन रहेको छ। यसको स्पिड पनि अलिक धेरै अनि फास्ट पनि रहेको छ।
जापानको ट्रेनमा थोरै थोरै रिल्याक्स पनि हुन्छ होइन। त्यो भएको हुनाले मान्छे ट्रेन चलेकै सबैजना सुतिहाल्छन्, धेरै जसोजना सुतिहाल्छन् होइन। अब मोबाइलहरू पनि त्यस्तो ठुलो साउन्डमा चलाउनु हुँदैन, एक अर्कासँग त्यस्तो साह्रो बोल्नु पनि बोल्दैनन् होइन।
When you get off the train, please push the button by the door.
ट्रेनको स्पिड कतिसम्म जाँदो रहेछ भनेर यसो चेक गरेको हजुरले देख्न सक्नुहुन्छ। 85, 86, 87 सम्मको स्पिडमा गइरहेको छ। यो जेआर लाइनको अलिकति धेरै स्पिड जान्छ।
お降りの際は電車が止まってから。
train रोकिसकेपछि बटन पुस गरिसकेपछि ढोका अटोमेटिक खुल्छ अनि चाहिँ अब चल्न थालेपछि अटोमेटिक ढोका बन्द हुन्छ। यो ट्रेनमा एकजना मात्रै ड्राइभर हुनुहुन्छ। एकजना ड्राइभरले यति धेरैजना मान्छेलाई लिएर आउनुभएको छ। फाइनली हाम्रो लोकेसन आइपुगेको छ। ट्रेन रोकिसकेपछि हामीले बटन पुस गरेर हरियो बटनमा क्लिक गरेर अनि हाम्रो ढोका खुल्यो। यसरी फाइनली हाम्रो लोकेसनमा हामी आइपुगेको छौँ। अब यहाँबाट दौडा दौड भागा भाग हुन्छ होइन। मानिसहरू यति बिजी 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 छन्, हजुरले देख्न सक्नुहुन्छ। अब टुरिस्टहरू पनि टन्नै आएको छन्, विदेशीहरू अनि सब घुम्न आएको छन्। अब सब निक्को जाने लाइनतिर जाँदैछन् होइन। यो चाहिँ अब हजुरको जापानको उचुनोमियाबाट मैले भिडियो बनाउँदैछु। उचुनोमियाबाट अब धेरैजना निक्को जाने, किनोगावा जाने, अलिकति टुरिस्ट एरिया भएको हुनाले त्यो साइडतिर अलिकति धेरैजना टुरिस्टहरू घुम्न जाने गर्छन्। ल हाम्रो अब फाइनल स्टेसन उचुनोमिया स्टेसनमा हामी झरिसकेका छौँ। हजुरलाई स्वागत छ उचुनोमिया स्टेसनमा। Welcome JR Utsunomiya station. म स्टेसनको हजुरहरूलाई केही फुटेज देखाउन चाहन्छु। यो चाहिँ ट्रेन पार्किङ स्थल रहेको छ। यहाँ चाहिँ ट्रेनहरू पार्क भइरहेका छन्।
एउटा ऊ त्यहाँ पर पार्किङमा छ, एउटा यता होइन। त्यो भयो, यो भयो, यो चाहिँ नलागेको होला।
यतिन्जेलसम्म मेरो भिडियो हेरेर भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने एक लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। अनि हजुरहरूलाई अब जापानको कुन ठाउँ हेर्न मन छ त्यो ठाउँ पनि कमेन्ट गर्नुहोला। आजको भिडियो चाहिँ मैले यहीँदेखि अन्त्य गर्न चाहन्छु। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।